आदरणीय दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेको भैरहवा कारागारबाट प्राप्त अपिलको यो दोस्रो भाग तपाईलाई म सुनाउँदैछु। उहाँ अझ भन्नुहुन्छ, आदरणीय आमा बुवाहरू, अब म विरुद्ध कसरी राजनीतिक प्रतिशोध साधियो र कानुनको दुरुपयोग कसरी गरियो भन्ने तथ्य बताउँछु। पहिलो, संसदीय छानबिन समितिको विशेष प्रतिवेदनबाट पेज नम्बर 449मा मलाई आरोप लगाइएको प्रकरणको निष्कर्षमध्ये एउटा बुँदामा लेखिएको छ, सहकारी संस्थाबाट रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा आउने सम्पूर्ण प्रक्रियामा रबि लामिछानेको संलग्नता पुष्टि हुने कागजको प्रमाण रहेको नभेटे तापनि सोही रकम गोर्खा मिडियामा आइसकेपछि सोको परिचालन र खर्च प्रक्रियामा उहाँको सहभागिता देखिन्छ। प्रतिवेदन पेज नम्बर 449कै अर्को बुँदामा भनिएको छ, कम्पनीका साझेदारको रूपमा बहाल रहेको अवधिका सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारबाहीका लागि नेपाल सरकार सम्बन्धी सिफारिस गरिन्छ भनेर लेखिएको छ। यसरी प्रतिवेदनले तीनवटा सन्दर्भ प्रष्ट गरेको छ। पहिलो, सहकारीबाट गोर्खा मिडियामा पैसा आएको हो। दोस्रो, ल्याउने प्रक्रियामा रबि लामिछानेको संलग्नता पुष्टि भएन। तेस्रो, रकम आएपछि खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको हकमा दायित्व पर्ने भए प्रचलित कानुन बमोजिम कारबाही गर्नु। प्रतिवेदनले बकाइदा खर्च गरेको हकमा दायित्व पर्ने भए प्रचलित कानुन बमोजिम कारबाही गर्नु भनेको छ। कम्पनी रकम खर्चको हकमा प्रचलित कानुनको भनेको कम्पनी ऐन 2063 हो। प्रतिवेदनले कम्पनीको कानुन अनुसार भन्दै सरकारले मलाई कतै आकर्षित नहुने गरी सहकारी ऐनको दफा प्रयोग गर्नु र झुठा मुद्दा लगाउनु राजनीतिक पूर्वाग्रह र प्रतिशोध नभएर के हो त? दोस्रो, 2054 साल यता विभिन्न विषयमा छानबिन गर्न 15वटा संसदीय विशेष समिति बनेका छन्। अरू 14वटा समितिका सिफारिस सरकारले बुझायो सकियो। समितिका प्रतिवेदनहरू संसदीय अभिलेखमा सीमित हुन्थे। मेरा विरुद्धको सिफारिसलाई चाहिँ इतिहासमै पहिलो पटक क्याबिनेटबाटै अनुमोदन गरियो। 2081 साल भदौ 31 गते सभामुखलाई पेश गरिएको प्रतिवेदन सोही दिन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय पुग्यो र असोज 2 गते मन्त्री परिषदले संसदमा प्रस्तुत भएको सहकारी बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन समितिको विशेष समितिको प्रतिवेदन 2081 कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालय पठाउने निर्णय गर्यो। बचतकर्ताको रकम फिर्ता गर्ने मूल उद्देश्यले खडा भएको छानबिन समिति विशेष 1200 पृष्ठको प्रतिवेदन मात्र मेरा विरुद्ध कार्यान्वयन भयो, त्यो भने पनि एकदमै छलपूर्वक र बलपूर्वक। तेस्रो, प्रतिवेदन आएपछि पहिले लेखिएको पटकथामा राज्यको षड्यन्त्रमय छायाङ्कन र अभिनय सुरु भयो। बिदामा बसेका जिल्ला न्यायाधीशलाई बोलाएर कार्तिक 2 गते शुक्रबार म विरुद्ध प्रकाश पुँजी निकालियो। त्यसमा पनि मुद्दा 35 दिनभित्र अदालतमा बुझाइसक्नु पर्थ्यो, बुझाइएन। त्यसपछि सङ्गठित अपराधको अभियोग लगाएर 60 दिन थुन्ने प्रपञ्च गरे। 60 दिन पनि सकिएन, 90 दिन थुन्न मिल्ने र सांसद पद निलम्बन हुने सम्पत्ति शुद्धिकरणको अभियोग लगाइयो। एउटै आरोपमा देशका विभिन्न जिल्ला अनुसन्धान गर्नुपर्दा त्यसको नेतृत्व प्रहरी केन्द्रीय अनुसन्धान विभाग ब्युरोले लिने र एकै ठाउँमा मुद्दा चलाउने अभ्यास छ। यसले अनुसन्धानलाई सजिलो मात्र बनाउँदैन, न्याय निरूपणको पनि छिटो हुन्छ। मेरा हकमा पनि त्यही हुनुपर्ने, तर यहाँ प्रश्न न्याय निरूपणको थिएन, प्रतिशोधको थियो, राजनीतिक षड्यन्त्रको थियो, उहाँ भन्नुहुन्छ। चौथो, एउटा कसुरमा पोखराको हिरासतमा रहेको मानिसलाई बयानका लागि भन्दै काठमाडौँ लगियो। फेरि दोस्रो दिन काठमाडौँबाटै चितवन लगियो। तनाव र थकानले रक्तचाप निकै बढेको थियो। चितवन पुग्नासाथ औषधि खाएर केही बयान सुरु गरे। दिनभरि बयान, अस्वस्थ र थाकेको शरीर। रातिको झन्डै 11 बजेको थियो। तत्कालीन एसपी गौतम मिश्रले भने, तपाईँलाई यहाँबाट पठाउनु भन्ने आदेश छ, जानुपर्ने भयो। एसपी मिश्रलाई यस्तो आदेश दिने व्यक्ति थिए त्यसबेलाका प्रहरी प्रमुख बसन्त कुँवर। उनलाई पनि आदेश दिने थिए दाजु भाउजू देवर र बा। मैले मेरो स्वास्थ्य जाँच गरेर भने उठ्न सकेको पनि थिइनँ। एउटा मान्छे उठाएर उठ्न पठाउन सक्दैनस् भने त्यति कामका लागि अर्को मान्छे पठाऊ भन्ने प्रहरी प्रमुखको धम्की अघि उनीहरू केही सिप चलेन र मध्यरातमा बल लगाएर मलाई गाडीमा हालियो। यसअघि पनि मैले भनेको छु, त्यसबेला मलाई जबरजस्ती उठाउन आउने प्रहरीको मादक पदार्थ सेवन गरेका थिए। उनलाई समाउन र जाँच गर्न भनिरहे, तर कसले सुन्ने। मध्यरातमा हुन लाग्यो, मलाई लगिँदैछ भनेर परिवारलाई खबर गरिदेऊ भन्ने सुनेनन्। कानुन व्यवसायले खबर गर्न भने मानेनन्। मध्यरातमा त्रिशुलीको बाटो परिवारलाई समेत खबर नगरी मलाई कहाँ पुर्याउन हिँडाइएको थियो थाहा थिएन। त्यो दिन राज्यको नियत मलाई पोखरा पुर्याउने थियो वा गायबै गर्ने म यसैमा भन्न सक्दिनँ। मेरो प्रतिशोधपछि धेरै हल्लाखल्ला भयो। बिहान 3 बजे पोखरामा पुग्दा साथ मानसिक रूपमा कति विक्षिप्त भए लेखाजोखा हुनै सक्दैन। पाँचौं, कास्की प्रहरीले हिरासतमै रहँदा अनुसन्धानका लागि काठमाडौँ, रूपन्देही र पर्सा पनि लगियो। मलाई ठग करार गर्न के मात्र टिकडाउन गरिएन।
मलाई एउटै आरोप छ, सहकारीको बचत अपचलन अनि अभियोग चाहिँ थरीथरीका, कतै सहकारी ठगी, कतै ठगी मात्र, कतै संगठित ठगी, कतै संगठित अपराध। कास्कीमा त सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण। बैंक खातामा 7 लाख चान्चुन पैसा आएको मलाई पुर्ख्यौली जायजात समेत देखाएर मेरी श्रीमती निकितालाई समेत प्रतिवादी बनाएर सम्पत्ति शुद्धिकरणको मुद्दा लगायो। देशवासीलाई थाहा पाउनुपर्छ, जिल्ला प्रहरी कार्यालयबाट सहकारीसँग जोडिएर सम्पत्ति शुद्धिकरणको समेत मुद्दा खेप्ने पहिलो नेपाली नै यिनीहरूले रबि लामिछाने बनाए। छैटौँ, सहकारी सञ्चालक नै रहेका काङ्ग्रेस नेता एमालेमाथि के भयो, के गरियो? घरमै बसेर फरार भनिएकी काङ्ग्रेस सांसद माया राई स्वर्णलक्ष्मी सहकारीको तत्कालीन महासचिवलाई खुलेआम संसद छिराएर हाजिर गर्न दिएर फर्काइयो। संसद छिरेपछि जनदबाब थेक्न नसकेर मात्रै उनलाई पक्राउ गरिएको हो। केही दिनमै अदालतले जम्मा 10 लाख धरौटीमा छोडिदियो। काङ्ग्रेस उपसभापति धनराज गुरुङलाई सामान्य सोधपुछमै टारियो। एमाले नेता ऋषिकेश पोखरेलकी पत्नी अञ्जला अदालतमा हाजिर भएकै दिन सामान्य धरौटीमा छुटिन्। अझ अचम्म त सरकारी पक्षका उनीहरूका हकमा पुनरावेदन पनि गएन। मेरो हकमा के के गरियो छर्लङ्गै छ। सातौं, सहकारी ऐन अन्तर्गत कसुरमा 90 दिनभित्र अदालतमा अभियोग पेश गरिसक्नुपर्ने म्याद हुन्छ। म विरुद्ध 2080 माघ 24 गते, माघ 22 गते जिल्ला प्रहरी कार्यालय कास्कीमा जाहेरी परेको दावी गरियो। त्यो दावी सत्य नै थियो भने त्यसको 90 दिनभित्र अर्थात् 2081 साल जेठ 10 गतेभित्र अनुसन्धान सकेर जिल्ला अदालतमा मुद्दा लगिसक्नु पर्थ्यो। अनुसन्धानका लागि भन्दै 2081 कार्तिक 2 गते पक्राउ गरिएको मलाई 94 दिन हिरासतमा राखेर 2081 साल पुस 7 गते मात्रै कास्की जिल्ला अदालतमा मुद्दा दर्ता गरियो। कानुनमा तोकिएको हदम्याद नाघी मुद्दा दर्ता गर्नु देवानी र फौजदारी कानुनको मान्य सिद्धान्त विपरीत थियो भने विशिष्टीकृत कानुन सहकारी ऐनमा हदम्याद व्यवस्था हुँदाहुँदै सामान्य कानुन मुलुकी अपराध संहिता 2054 को दफा 249 अनुसार बमोजिम मुद्दा चलाउनु खोज्नु व्याख्यात्मक कानुनको सिद्धान्तहरूको प्रतिकूल पनि थियो। अनुसन्धान र अभियोजनमा हक दैया, क्षेत्राधिकार र हदम्याद एकदमै महत्त्वपूर्ण हुन्, तर म विरुद्ध मुद्दामा यिनै तिनै विषयको पूर्णत व्यवस्था गरियो र कानुन अनुसार चल्दै नचल्नु पर्ने र चल्नै नहुने मुद्दा चलायो। आठौं, चैत 22 गते उच्च अदालत तुलसीपुर बुटवलमा इजलासले मलाई थुनामै पठाउने निर्णय गर्यो। साँझ 7 बजेतिर त्यसको केही मिनट नबित्दै प्रहरी मलाई पक्राउ गर्न आइपुगेको बेडरुममै। त्यस क्रममा प्रहरीले ज्यादती मात्रै गरेन, अन्तिम इच्छा नै सोध्यो। पक्राउ पुर्जी समेत लिएर काठमाडौँ लिएर नआएको प्रहरीले मेरो बेडरुममै बसेर पुर्जी बनायो। पक्राउ गर्न आएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली दिएको पुर्जीमा अदालतको अनुमति पत्र बमोजिम पक्राउ पुर्जी लेखियो। अब जबकि उनीहरूसँग अदालतको अनुमति पत्र नै थिएन। जिल्ला प्रहरी परिसर काठमाडौँले सोही दिन चैत 22 गते दिएको पुर्जीमा फैसला कार्यान्वयनको आदेश अनुसार प्रहरी अनुसन्धानमा राखी अनुसन्धान गर्नुपर्ने भएकाले लेखियो। फैसला कार्यान्वयनका लागि न अनुसन्धान गर्नुपर्छ न हिरासतमा राख्नुपर्छ, थुनामा पठाउने हो। भैरवा पुर्याएपछि जिल्ला प्रहरी कार्यालय रूपन्देहीले दिएको पुर्जीमा कार्यालयको प्रहरी हिरासतमा राख्नुपर्ने भएकाले लेखियो। पक्राउ एउटै तर प्रहरीले युनिट पछि पक्राउको कारण फरक फरक। चैत 22 गते पक्राउ गरेको प्रहरीले 25 गते बिहान मात्रै रूपन्देही जिल्ला अदालतमा उपस्थित गरायो र बल्ल अदालतले थुनुवा पुर्जी दियो। थुनुवा पुर्जी दिनु अघि मेरो पक्राउ पूर्णतः गैरकानुनी थियो, तर सिँगै देश गैरकानुनी सिन्डिकेट चलाएको बेला एउटा व्यक्तिले मौलिक अधिकारको कति पो महत्त्व राख्छ र राज्यका सबै अङ्ग तिनैका भर्ती केन्द्र भएको देशमा न्यायका लागि ढकढकाउन कुनै ढोका छ कि छैन भन्ने आशंका कसरी हट्छ र? अझ भन्नुहुन्छ, आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, जसको निवेदनलाई मोहरा बनाएर ममाथि झुटा मुद्दा खडा गरियो तिनले सार्वजनिक रूपमै भनेका छन्, हामी रबि लामिछाने थुन्न निवेदन दिएका होइनौँ। हामीले दिएको निवेदनमा रबि लामिछानेको नाम नै छैन। बचत फिर्ताको मागमा हामीले दिएको निवेदनमा रबि लामिछाने नाम नै छैन। दिएको निवेदनलाई प्रहरीले नै दुरुपयोग गरी रबि लामिछाने मार्फत सुचाइएको भनेर निवेदकले नै भनेको तथ्याङ्क न्यायालयमा पनि आँखा चिम्लुलाई त म सामान्य मानौ कि असामान्य? मेरै निवेदनलाई देखाएर रबि लामिछानेलाई थुनेको भए म त्यो पापको भागीदार बन्दिन भनेर निवेदनकर्ताले सार्वजनिक रूपमा भन्दा पनि त्यसको सुनवाई हुन्न भने यो विधिको शासन कि जङ्गल राज? मेरो कार्यक्रममा ग्यालेक्सी टेलिभिजनमा जीवी राईले गरेको लगानीको स्रोत हेटौडाको जग्गा बिक्रीबाट आएको हो भनेर कम्पनी अडिट रिपोर्टमा बकाइदा उल्लेख छ। अडिट रिपोर्टमै भनेपछि यो देशमा व्यावसायिक साझेदार सम्पत्तिको स्रोत खोज्न को गएको छ र जान्छ? न कानुनले नै खोज्नुपर्छ भन्छ, न अधिकार छ साझेदारलाई। टेलिभिजन सुरु भएको 1.5 महिनामै छविलाल जोशी अमेरिका गए। जीवी 7 देशमा रहेका कम्पनीका मालिक हुँ भन्थे, नेपालमा भेटिँदैनथे। काम रोक्न भएन, कर्मचारीको तलब रोक्न भएन, आर्थिक कारोबार रोक्न भएन। 7 महिनाभित्र टिभी खोल्ने सम्झौताको बुँदा हस्ताक्षर गरेको छु र म फिल्डमा पनि गइरहन्थे। लेखाका साथीहरू चेकमा सही गरेर छाडिदिनुस् न सर भन्थे। त्यही बेला कोरोनाको दोस्रो भेरिएन्ट चलिरहेको थियो। त्यसपछि पैसा जीबीकै दायित्व, जीबीकै लेखापाल, जीबीकै आर्थिक कारोबारमा त्यो बेलासम्म कहीँ कतै प्रश्न उठेको पनि थिएन। कम्पनीमा रबि लामिछानेले कुनै आर्थिक दायित्व लिने छैन भनिएको लिखित सम्झौता छँदै थियो। त्यस्तो प्रबन्ध निर्देशकसँग मुख्य लगानीकर्ताको भनिसकेको चेकमा पनि सही गरिँदैन भन्न सक्ने नैतिक अधिकार पनि हुँदैन थियो र थिएन। तिनैमध्ये केही चेकहरू भविष्यमा म विरुद्ध षड्यन्त्रका रूपमा ठूला हतियार हुन्छन् भनेर त्यतिखेर मैले कसरी कल्पना गर्नु? 3 वर्षपछि एक ट्रक कागजहरू खोतलेर हेर्दा जीबीको निजी खाताबाट सम्झौता बमोजिम पैसा मेरो निजी खातामा आउँदा जीबीले आफ्नो खाताबाट सहकारीबाट पैसा ल्याएको रहेछ भन्ने पत्ता लाग्यो। मेरो मानवीय क्षमताले जीबीको व्यक्तिगत खातामा कहाँ कहाँबाट पैसा आएर पसेको छ भनेर देख्न सक्दैन थियो र यो दुनियाँमा कसैको ह्युमन क्यापासिटीले भ्याउने कुरा पनि हो र त्यो। रबि लामिछानेले अर्बौं ठगेका प्रमाण हामीसँग छन्, आफै निवेदन दिएर सहकारीमा पैसा निकालेको प्रमाण छन् भनेर संसारमा सादा कागज देखाउँदै गर्जेका नकचराहरूले अहिले के के दिए, अहिलेसम्म के के दिए त प्रमाण? यिनले महिनौ लगाएर खोजे तर कुनै एउटै सहकारीमा रहेछ त रबि लामिछानेको ऋण पाऊ भनी एउटै निवेदन, कुनै सहकारीमा भेटियो त रबि लामिछानेको एउटै हस्ताक्षर, कुनै सहकारी सरकारीमै रहेछ त रबि लामिछाने पदाधिकारी सदस्य कर्मचारी, पदाधिकारी सदस्य कर्मचारी नै नभई कसैले ठग्न सक्छ त सहकारी? अनि पदाधिकारीले नै रहेकाहरूलाई अदालतले 2-4 लाख धरोटीमा छाडेका देशमा त म सहकारीमै नजोडिएको मान्छेलाई यतिसम्म प्रताडित गरेपछि देशमा जिउँदो देखिन्छ त कानुन, विधिको शासन र न्याय? यो राज्यसँग नैतिकता छ भने भ्रममा म अब छैन। त्यसैले कसैको मानहानिको दबावमा पनि छैन। यो लोकतन्त्र होइन जहाँ राज्यका अङ्गबीच शक्ति सन्तुलन होस्। यो त सीमित नेताहरूको पछिल्ला 36 वर्षमा तयार गरेको आपराधिक सिन्डिकेट हो, जहाँ हरेक ठाउँमा यिनैका कार्यकर्ता र खेताला छन्। यिनीहरूले राज्यका अङ्गहरू सहित भागबण्डा गरी पारिएका संवैधानिक निकायहरू समेत एउटै रावणका फरक टाउका बनाइसकेका छन्। अरू संवैधानिक निकायहरू छोडिदिनुहोस्, न्यायपालिकाको अवस्था के छ? पूर्व न्यायाधीश सुशीला कार्कीको पुस्तक न्याय पढे मात्रै पनि छर्लङ्ग हुन्छ। न्यायाधीश बन्ने ढोका यिनले खोज्छन्, यिनैले बन्द गर्छन्। नेताहरूले नचाहे संसदीय सुनवाई नै नगरेर न्यायाधीश र प्रधान न्यायाधीश बन्न सकिँदैन। त्यसैले पार्टीकै कार्यकर्ता पनि हुन परेन। रोल क्रममा भएका न्यायमूर्तिको करियर बलि चढाएर म बुबु र रबि लामिछानेलाई किन र कसरी दिन्छ न्याय? जति माथि गयो न्यायपालिकामा त्यति बढी दबावमा किन छ यो न्याय परिषद र संसदीय सुनवाई समिति? दुई तरबारमा हमेसा न्यायमूर्ति माथि छन्। यो कालकोठरीबाट म घरिघरि सोध्छु, आफू यति अन्याय, दबाव र प्रभावमा बाँचेको न्यायपालिकासँग मैले अलि अपेक्षा राखेर अन्याय पो गरेँ कि? आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, मेरा विरुद्धमा आदेश लेखिनु अघि इजालतहरूमा किन अस्वाभाविक गतिविधिको शङ्का हुन्छ? म आफै चिन्तित छु। अदालतहरूबाट आदेश सार्वजनिक हुनु अघि नै निश्चित मिडिया कसरी लिक हुन्छ? दिउँसै सकिएका बहसमा घण्टौंसम्म 5-7 पेजमै फैसला किन आउँछ? 24 घण्टामा फैसला गरिसक्नुपर्ने बन्दी प्रत्यक्षीकरणको जस्तो रिट मेरै हकमा पटक पटक हेर्न नमिल्ने र एक महिनासम्म किन लम्बिन्छ? मेरै मुद्दामा जिल्लाकै फैसला सदर भयो भनेर वेबसाइटमा आउँछ अनि एकैछिनपछि फेरि मेटेर किन सच्याइन्छ? भैरहवाबाट आदेश भएको केही मिनटमै काठमाडौँ प्रहरी मलाई पक्राउ गर्न बिस्तारा समय कसरी आइपुग्छ? आदेशपछि पुरा हुनुपर्ने कानुनी र अदालती प्रक्रिया त पूर्व परको कुरा, पक्राउको लागि आवश्यक सामान्य कागज समेत प्रहरीले कसरी मेरै बिस्तारामा तयार गर्ने आँट कसरी गर्छ? कसरी र किन सोध्छ अन्तिम इच्छा? म साँच्चै विवश छु। आफ्नो भन्दा पनि देशको नियति सम्झेर चिन्तित छु। अदालतको आदेश सुन्न बसेकी मेरी श्रीमती निकितालाई एक्लै छाडेर आदेश सुनाउने कर्मचारी सोझै मिडियामा किन र कसरी जान सक्छ, जबकि निवेदक पनि नभएकाले सबैभन्दा पहिलो आदेश सुन्ने हक निकिताको हुन्थ्यो। अब मेरो जीवनको उद्देश्य व्यक्तिगत उन्मुक्ति होइन, सीमित नेताहरूको अहिलेको आपराधिक सिन्डिकेटबाट सिङ्गो देश उन्मुक्ति हो। रबि लामिछानेले नाकको डाँडी भाँच्नुपर्छ भन्नेको थियो भने निकै ट्रोल बनाइयो, बनाइँदैछ। म आजको यो कालकोठरीबाट दोहोऱ्याउँछु, राज्यको पूर्ण संरचनामा गर्ने नै हो। ममाथि अत्याचार गर्ने लोकतन्त्र होइन, ओली थापाहरूको कुटिल षड्यन्त्र र लेखक ओडालहरूको कानुनी प्रपञ्च हो। विधिको शासन त यिनीहरूले उहिले समाप्त पारिसकेका हुन्। हरेक संवैधानिक निकायमा यिनले धारिला हतियार लुकाएका छन्। यो सिन्डिकेटमा केही सीमित नेताहरू बाहेक कोही सुरक्षित छैनन्। अब देशलाई मैले भन्नुपर्छ, म सिस्टमभित्रबाट न्यायका लागि प्रयास गरौँला त आश्वासन छैन। यसो भनिरहँदा न्यायालयप्रति मेरो विश्वासले मैले दागबत्ती नै दिइसकेको छैन। ढिलो चाँडो ममाथि अन्याय अदालतले देख्नेछ। जति चित्त दुखे पनि आश गर्ने अदालत भन्दा अर्को ठाउँ पो कहाँ छ र? तर अब म आफूमाथिको राजनीतिक षड्यन्त्र विरुद्ध जनताको अदालतमा पनि लड्न प्रतिबद्ध छु। आजबाट मैले आफ्नो मुद्दा दुनियाँकै सबैभन्दा ठूलो अदालत जनता अदालतका लागि दर्ता गराउने निदो गरेको छु। ममाथि राजनीतिक प्रतिशोध साधेको हो भन्ने लाग्नेले हस्ताक्षर गरी सहयोग गरिदिनुहोला। मेरो विपक्षमा अहिले जे जस्ता आधारहरू देखाइएका छन् ती कुनै पनि सहकारीका होइनन्, कम्पनीका हुन्। चाहे ब्याङ्क खाता सञ्चालन, चाहे चेकमा हस्ताक्षर वा सेयर समेत, यी सबै कम्पनीसँग सम्बन्धित क्रियाकलाप हुन्। सहकारी बचत रकम दुरुपयोग सम्बन्धी विशेष छानबिन प्रतिवेदन 2081 कार्यान्वयनका नाममा ममाथि यति धेरै ठाउँमा यति धेरै अदालतमा अत्याचार गरिँदैछ कि त्यही प्रतिवेदनले नेपालमै भनेको छ कुनै पनि सहकारीबाट ऋण ल्याउन रबि लामिछानेको ठूलो भूमिका कुनै भूमिका छैन। तर ममाथि राजनीतिक प्रतिशोध साधेर झुठा मुद्दा लगाइयो। ममाथि चलेका सबै मुद्दाहरू जाहेरी यो सरकार बनेपछि रमेश लेखक गृहमन्त्री भएपछि मात्र दर्ता भएका हुन्। प्रहरीले तयार पारेको राखेको जाहेरी डर, लोभ, प्रलोभन, झुटो आश्वासन दिलाएर ल्याप्चे लगाउन लगाएका निवेदनमा मुद्दा चलाइएको छ। मेरा लागि मुद्दा चलाउन मान्छे हात समातेर ल्याउनु परेको छ, तर यिनका मुद्दाका लागि चलाउनु पर्ने यिनलाई को बन्छ करोडपति जस्तै अप्सन दिन सकिन्छ भन कुन मुद्दामा अनुसन्धान होस् भन्ने चाहन्छु। यिनले गरेका करतुतमध्ये यिनै रोचेको एउटा मुद्दा चलाउँदा पनि यिनले बाँकी जीवन जेलमा बित्छ, जायजेथा राज्य कोषमा दाखिला हुन्छ। समयले यो अधुरो अपुरो र नेपाली जनताले देख्न चाहेको दृश्य चाँडै पूरा गर्नेछ भन्ने कुरामा म ढुक्क छु। मेरै हातले त्यो शुभ कार्यमा हस्ताक्षर गर्न पाएनन् भने पनि मेरा कानले त्यो समाचार अवश्य सुन्नेछन्। म मरेछु मारिएछु भने पनि देशले एक दिन त्यो समाचार सुन्नेछ। परिवर्तनको घन्टी सिंहदरबारमा छिरिसकेको छ। एउटा बिन्दुमा पुगेपछि घन्टी बज्छ मात्र होइन, घन्टीले बजाउँछ पनि। अहिले म थुनिएको बुटवल सुप्रिम सहकारीका विभिन्न तहका पदाधिकारी, शाखा प्रमुख र कर्मचारी नै धरोटीमा रिहा भएका छन्। सहकारीका तत्काल सचिव दिपेश पुन 4 लाख धरोटीमा रिहा भए। जीबी राई सम्बद्ध विभिन्न सहकारीमा सूचना प्रविधि विभागको प्रमुख रहेका भविष्य अर्याल 18,40,000 रुपियाँको धरोटी बुझाएर पुग्यो। सुप्रिम सहकारीले भैरवा शाखाबाट व्यवस्थापक दुर्गा पाण्डे चापाकै 18 लाख धरोटी बुझाएर छुटे। त्यही सहकारीका कर्मचारी पनि थुनामा छैनन्। नवीन अछामी 10 लाख, दीपक नौबानी 4,45,000, निता थापा र रोशनी गुरुङ झनै 2 लाख, आशिष राणाबाट 50,000 र मनोहर मोहम्मद 34,000 धरोटी बुझाएर रिहा भएका छन्। सहकारीको सञ्चालक समितिको पूर्व सदस्य मजहर मोहम्मद पनि 1 लाख रुपियाँ धरोटीमा निस्के। ननिस्केको त त्यही रबि लामिछाने मात्र न हो। सहकारीमा प्रत्यक्ष संलग्नहरू यसरी ससानो धरोटीमा छुट्दा संलग्न नभएको म चाहिँ थुनामा छु। तैपनि अदालतले मानहानिका डरले आफ्नो पक्ष खुलस्त राख्न सक्दिन। कस्तो न्याय हो यो? यो देशमा सबै सहकारी पीडितले पैसा फिर्ता पाउँछन् भने पनि जीबी राई सम्बद्ध सहकारीको बचतकर्ताले कहिले पाउने छैनन्। सुरुमा जीबी राईलाई केवल सहकारी ठगीको मुद्दा थियो, पछि रबि लामिछानेलाई फसाउन जीबीकामाथि पनि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइयो। जीबी राईले मलेसियाबाट लाखौं डलर बोकेर फर्केछन् भने पनि हिसाब फरफारक गर्न नपाओस् भन्ने चाहन्छन् यिनीहरू। त्यसका लागि मेलमिलाप ढोका समेत बन्द गर्ने कानुनी प्रपञ्च रचिसकिएको छ। तर म बचतकर्तालाई जेलको बन्द कोठाबाट बाचा गर्न चाहन्छु कि यिनले बन्द गरेको तपाईहरूको बचत प्राप्त गर्ने त्यो ढोका रबि लामिछानेले चाँडै तोड्नेछ र तपाईहरूले आफ्नो बचत प्राप्त गर्नुहुनेछ। एउटा रबि लामिछानेको शिकार गर्न यिनीहरू हजारौं बचतकर्तामाथि गरेको अन्यायको एक दिन अवश्य चुकाउनेछन्। आफ्नो मात्र चिन्ता गर्न म यो अपिल लेख्दै छैन। यिनीहरूले म माथि गरेको अत्याचार, देशको अर्थ राजनीतिमाथि गरेको अत्याचार अघि केही पनि होइन। यो देश यिनीहरूले तपाईहरूले देखे सोचे भन्दा धेरै बिगारेका छन्। राजनीतिक टाउकीहरू पतित भइसकेका छन्। आफैलाई झोलेर दास घोषणा गर्न लगाएका दलका कार्यकर्ताका लागि राजनीतिक सेवा होइन, धन्दा भएको छ। खर्चिलो राजनीतिक धान्न नेताहरू त माफियाका खेताला भएका छन्। यिनीहरूले मेरो त केही भेटेनन्, तर मेरै जसरी यिनीहरूका पनि सम्पत्ति छानबिन हुने हो भने सबैजसो जेल जानेछन्। त्यसैबाट जोगिन राज्य सबै अङ्ग कब्जा गर्नुपर्ने मजबुरी छ यिनीहरूको। संवैधानिक परिषद र न्याय परिषदलाई हतियार बनाएर न्यायालय, अख्तियार, निर्वाचन आयोग लगायतका संवैधानिक संस्थाहरू कब्जा गरिसकेका छन्। निजामती र प्रहरी सेवा त 3 दशकदेखि अघि नै दलीयकरणको प्रयोगशाला भएको हो। राष्ट्र बैंक, बीमा प्राधिकरण र धितोपत्र जस्ता आर्थिक संस्थाहरू पनि बिचौलियाको बेचिएका छन्। तपाई मात्र होइन, तपाई पछिको पुस्तालाई पनि यिनीहरूले माफियालाई बेचिसकेका छन्।
अब म रहुला नरहुला, तर मेरा विचारका मेरा केही संकल्प छन्। भ्रष्टहरूले आर्थिक र राजनैतिक अपराध टेके बनेको वर्तमान संविधान अब संशोधन होइन, पुनर्लेखन हुनुपर्छ। सबै उच्च पदस्थ कम्पनीको सबै उच्च पदस्थ पदस्थको सम्पत्ति छानबिन हुनुपर्छ। 2046 साल यताका सबै क्याबिनेट निर्णयहरू पनि छानबिन हुनुपर्छ। संसदीय अस्थिरताबाट देशलाई मुक्त गर्न प्रत्यक्ष निर्वाचन कार्यकारीमा जानुपर्छ। प्रदेश सभा खारिज हुनुपर्छ। राष्ट्रिय सभालाई चुनाव हारे नेता र आफन्त विद्वानहरूको सभा बनाउनुपर्छ। नेताहरूले खेलौना र भर्ती केन्द्र बनाएका सबै संवैधानिक अङ्गहरूको एकसाथ पुनर्संरचना गर्नुपर्छ। विश्वविद्यालयहरूबाट यिनै पार्टीको ब्यानर र होर्डिङ बोर्ड हटाउनुपर्छ, उड्याउनुपर्छ। दलै पछिका भातृ संगठनलाई पूर्ण रूपमा खारेज गर्नुपर्छ। राजनीति सफा गरेर र दोस्रो चरणको आर्थिक सुधारको कार्यक्रम ल्याएर युवा रोजगारी, लगानी, उद्यमशीलता फड्को मार्नुपर्छ। त्यसका लागि सडक भने सडकबाट, मतपत्र भने मतपत्रबाट शान्तिपूर्ण क्रान्तिका लागि देश तयार हुनुपर्छ। महाकाली वा अरू सन्धिका नाममा देशै बेचेर खाएकाहरू ढुक्कले सिंहदरबार छिरेका छन्, तिनलाई मुद्दा छैन। नक्कली भुटानी शरणकर्ता वा भिजिट भिसाका नाममा जनता बेचेर खाएकाहरू संसदमा शेर सायरी सुनाइरहेका छन्, तिनलाई अनुसन्धानको डर छैन। सिंहै ललिता निवास र गिरिबन्धु निलेकाहरूलाई डकार्न पनि नडकारी सुखै नेपालीको उपदेश दिँदैछन्, तिनलाई कानुनको डर छैन। आज तिनै अपराधीहरूले चलाएको देशमा स्वदेशमा केही गर्न सम्पर्क लिएर अमेरिकादेखि फर्केको म रबि लामिछाने सबैभन्दा धेरै अदालतमा मुद्दा चलेको यो देशको सबैभन्दा ठूलो अपराधी जस्तो भएर कारागारमा बन्दी छु। सबैले मेरै बलि चढाउने भाकल गरेका छन्। कसैको राजनीति जोगाउन, कसैको सरकार बनाउन वा जोगाउन, कसैलाई उच्च वा सर्वोच्च पुग्ने गरी मेरै बलि चढ्नुपर्ने। म एउटा मान्छेको कतिजनाको भाकलका लागि कति पटक रटिने, कति टुक्रामा काटिने, सबको भाकल पुरा गर्न रेटिँदा रेटिँदा मसँग हाड छाला र एक मुठी प्राण मात्रै बाँकी छ। यति बेला मसँग सत्य बाहेक केही पनि बाँकी छैन। म थुनिँदा मात्रै न्यायालयप्रतिको विश्वास कायम रहन्छ रे। आज सबै क्षेत्र जनताको प्रत्यक्ष निगरानीमा छ। मिडिया होस् या न्यायालय, जनताको अदालतमा ढिलो छिटो सबैले जवाफ दिनुपर्नेछ। एक न एक दिन सबैको श्वेतपत्र निस्किने नै छ। आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, यिनीहरूले 36 वर्ष लामो कुशासनले यो देशमा परिवार अलग्यायो, समाज अलग्यायो, देश नै अलग्यायो। यिनले दिएका यातनाहरूको आँसुबाट अब विद्रोहको नदी तयार भइसकेको छ। यी अपराधीहरू पनि रबि लामिछानेसँग होइन, आफ्नै अपराधसँग डराएका हुन्। रबि लामिछानेप्रति तपाईँहरूको प्रेम डराएका हुन्। यिनीहरूले बुझेका छन् यो देशमा अब कि रबि लामिछाने जेलमा हुनेछ कि यिनीहरू जेलमा हुनेछन्, कि षड्यन्त्रले जित्नेछ कि म जेलमा सड्नेछु, कि तपाईँहरूको प्रेमले जित्नेछ। यिनीहरूको देश, यो देशमा 36 वर्षमा अपराधको मूल्य तिर्नेछन्। रबि लामिछाने परीक्षाका लागि तयार छ। बा हुन् कि दाई, भाउजू हुन् कि देवर, ती सबै सुन्ने गरी फेरि दोहोऱ्याउँछु, रबि लामिछाने जस्तोसुकै परीक्षाका लागि पनि तयार छ। मलाई दृढ विश्वास छ, कालकोठरीबाटमै मरिएछु भने पनि यो देशले यिनीहरूसँग 36 वर्षको अपराधको हिसाब नमागी छोड्ने छैन। मेरा विरुद्ध जाहेरी दिनेहरू बिस्तारै सत्य बोल्न थाल्नु भएको छ। बाँकीलाई अनुरोध छ, तपाईँहरू आफू जन्म दिएका बा आमा, आफूले जन्मिदिएका छोराछोरीको आँखामा आँखा जुधाएर भन्नुहोस् त, के रबि लामिछाने ठगेरै तपाईँहरूको उजुरी दिनुभएको हो? रबि लामिछाने छ भनेरै के कुनै सहकारीमा पैसा राख्नु भएको हो? तपाईँहरूमध्ये कतिजना पाप धर्म विश्वास गर्नुहुन्छ मलाई थाहा छैन, तर धर्म नै नमान्नेलाई पनि पाप लाग्छ। कसले कसको लोभमा, स्वार्थमा या दबावमा मेरा विरुद्ध उजुरी दिनुभयो? एकपटक छातीमा हात राखेर आफैलाई सोध्नुहोस्, रबि लामिछाने ठगै हो त? जसले यो पढ्नुभयो उहाँहरूको पढ्न नसक्ने आमा बुवालाई मेरो सन्देश सुनाइदिनुहोस् होला। तपाईँले रबि लामिछानेको यिनीहरूको काल कोठरीसँग डराएको छैन, आपत्ति छैन, हिम्मत हारेको छैन। तपाईँको रबि लामिछानेसँग कारागारमा पर्खालभित्रबाट पनि यी देशद्रोहीहरूलाई तर्साउने नैतिक बल र साहस छ। मैले संगठनिक अपराध गरेको हो कि सिङ्गो राज्यको दुरुपयोग गरेर ममाथि संगठनिक अपराध भइरहेको छ, यसको निर्णय जनताको विवेक अदालतमा होस्। चरम अन्यायको शिकार भई थुनुवाको रूपमा रहेको मेरा भनाइले कसैलाई बिजाएछन् भने पनि ममाथि थप निर्मम हुने ठाउँ त अब कति नै पोच बाँकी होला र ममाथि राजनीतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर अभियान साथ दिन आग्रह गर्दै यति भन्छु, यिनीहरूले मलाई लगाएको हतकडी त बिउ हतकडी हो। यो फल्न फुल्न र हुर्कन धेरै दिन लाग्ने छैन। स्वर्ग जस्तो देशलाई नर्क बनाएका अपराधीहरू षड्यन्त्रकै बलमा अब धेरै दिन जोगिन सकिँदै छैन।